हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूकोतिर दसैँ कस्तो चल्दैछ? हाम्रोतिर चाहिँ यसरी चल्दैछ है। एकदम भाइले चाहिँ तलभन्दा पनि एकदमै तल, हाम्रो तल बारीबाट चाहिँ बाकल लिएर आउँदैछ, आयो। अनि पापा पनि जानुभएको थियो, अनि पापा चाहिँ अघि आइपुग्नु भएको, भाइ चाहिँ भर्खर आइपुग्यो। अनि एकदम तलबाट ल्याउनुपर्छ नि त, यो चाहिँ दाउराको लागि लिएको है साथीहरू। अनि भाइ चाहिँ भर्खर आइपुगेर चाहिँ भन्दै थियो नि त, पुरा थाक्यो आज त भन्दै थियो नि त। अनि मैले चाहिँ भन्दै थिएँ, खोला तरेर आउनुपर्छ नि त, अनि तँलाई त सागोमा त पापाले पो तार्नु भयो अरे त। अनि त्यो पापाले के कौडा पिटेको नि भन्दै भन्दै थियो नि त। अन्त पुरा गल्यो, यस्तो घुच्चुक दुख्यो भन्दै भाइले चाहिँ देखाउँदै थियो। अनि पापाले पनि दाउरा चिर्नु थाल्नुभयो। अनि भाइ पनि एकदम नुहाउनु थाल्यो, एकदम गरम भयो भन्दै। अनि मैले पनि काम गर्दै थिएँ, मैले चाहिँ पट्टाइहरू पुस्नु अनिखेरि ओछ्यानहरू पट्याउने काम गर्दै थिएँ। अनि मम्मीले चाहिँ दाउरा भाँडमा हाल्नु हुँदै थियो। सो अनि बहिनीले चाहिँ झाडु खाल्दै थियो। आफ्नो काम छ है साथीहरू। तपाईँहरू पनि यसरी नै गर्नुहुन्छ होला है। हामी पनि एकदम अब दसैँ आउनु आँट्यो नि त, सो सबै मिलेर चाहिँ काम गर्दैछौँ है साथीहरू। यो सयपत्री फुलेपछि चाहिँ हामी दसैँ तिहार आयो भनेर सोच्दा पनि हुन्छ है साथीहरू। हेर्नु न कति मजाले फुलिरहेको छ है साथीहरू। हामी चाहिँ अब झालमुरी खाने, भर्खर माम खाएको र पनि झालमुरी खाने। भाइ, भाइ। म्यागी मसला है। आज चाहिँ झालमुरी खानुपर्छ।
हिजो नगएको भए त, हिजो नगएको भए त किनिदिन्थेन, हिजोको गिफ्ट किनिदिएको हिजोको।
आमा, एउटा चम्ची ल्याइदिनु।
लामो छैन।
दीक्षाले आउँछ नि त यसपालि। भाउजू, दीक्षा आउँछ अरे त। उसको त इलाममा पनि बोल्नु न।
बोल्नु भयो, झालमुरी कम्ती भयो, एउटा मात्रै।
उसको त इलाममा पनि भन्नु मलाई।
Don't, not cooking.
के हो?
र कुन चाहिँ हो?
किन चाहिँ?
घाममा त भाइको अनुहार पुरा ग्लो हुँदो रहेछ नि हौ।
हाम्रो भाउजूले कस्तो दामी चटपटी बनाउनुहुन्छ होइन नाना?
भाउजू नेपालको नि त हौ।
त्यो जुत्ता भनेको त छैन भनेर
भर्खर भनेको खिचेको खालि छ है।
भाउजू, डोनट ल्याइदिनु है। ल्याइदिएको त छुइनँ भन्नु न। साह्रै मन दुखाउँछ। भाउजू, त्यहाँ त उयो के भन्छ, मलहरू दुखाउनु हुँदैन, खै अनुहारमा पुरा गो आउनु
नानी छोरीलाई के दियो अलिकति? म्यागी मसला देखाइदे। ल छोरी।
उयो के भन्छ, चम्ची र तेल, अनुहारमा
खोर्सानी चाहिँ यो हो नि त हौ हाल्ने। चाखाइले चुराउँदो रहेछ।
चटपटी खानुहुन्छ भाउजू अहिले चाहिँ। घरमा मिठाई नल्याउनु भाउजू, त्यही चटपटी लिएर आउनु।
तेल भरेर
साँच्ची भनेको त।
रेला चाहिँ होइन।
अन्त घरहरू सबै सफा गरिसकेको छु, यसपालि पर्दैन, पर्दा पनि हिजो सबै धोएको। अन्त त्यहाँबाट उयो पनि तपाईँले पहिलानिर घर पुसेको थियो त। हो।
यो दसैँ अफर गर्दा भाउजू। दसैँ अफर हौ।
के हाल्छ ल तेल? यो पानी हाल्नु को हो?
खाँदैन अरे त, राखिराख्नु है।
पिरो भएछ।
वाउ। नानी, खाऊ न तिम्रो झालमुरी।
भाउजूको हातको चटपटा योभन्दा मिठो हुन्छ।
है भाउजू?
खाएर।
हो, तपाईँले बनाइदिएको चटपटे मैले खाएको छुइनँ भनेको। मलाई कहिले लस्ट हुन्छ? अहिले भरे कल गरेर म कन्फर्म गर्छु ल। राखेँ।
चाहिँ अब अबाउट टु फिनिस हुन आँटेको छ है। छोरी, what are you having? Wow, clap.
खोर्सानी कतिवटा लगाएको थिइस्?
27।
खालि? अन्त र त आमामा झन्डै निक्ल्यो।
जा।
हामीले चाहिँ झालमुरी पनि खाइसक्यौँ, एकदमै असाध्यै मिठो भयो, पिरो पनि भयो। अनि यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु साथीहरू, मलाई यसरी नै सपोर्ट गरिराख्नुहोला। बाई बाई साथीहरू।